दर्शकबिन स्वागत छ। पछिल्लो समय पल शाहको घटनाले जुन रूप लिएको छ, यो विषयमा धेरै व्यक्तिहरू अथवा धेरै कलाकारहरू पक्ष र विपक्षमा बाँडिएका छन्। त्यसैगरी वकिलहरू पनि कसैले पल शाह ठिक छन् भनिरहेका छन् भने कसैले चाहिँ नाबालिग गायिकाको कुनै पनि दोष छैन भनेर भनिरहेको सन्दर्भमा अहिले पल शाहको जुन 7 दिनपछि फेरि पनि 12 दिन म्याद थप गरिसकेर पनि त्यो पनि समय सिद्धिन लागेको छ। उनको म्याद थपिँदै गर्दाखेरि धेरै जनताले चाहिँ पल शाहलाई वास्तवमा फसाउन खोजिएको हो भनेर भनिराख्दाखेरि वास्तविकता के हो, कसरी अगाडि बढिरहेको छ मुद्दा, यो विषयमा हामी कुरा गर्नको लागि हामीले निम्त्याएका छौँ। चर्चित अधिवक्ता हुनुहुन्छ यज्ञमणि नेउपानेजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
के छ पल शाहको घटनाले अहिले कुन बाटो लिँदैछ, धेरैको जिज्ञासा बनेको विषय पनि छ यो, र हजुरले यसमा दह्रो खरो पनि बोल्दै आउनुभएको छ।
कानुनले जुन बाटो अवलम्बन गर्नुपर्थ्यो सही बाटोमा सही ट्र्याकमा यो मुद्दा अगाडि बढिराखेको देखाएको छु।
हजुर, के छ पल शाहलाई न्याय मिल्ने ठाउँ कतै छ?
न्याय त हेर्नुहोस्, यो देशमा पल शाह मात्रै होइन, सबै नागरिकलाई न्याय प्रदान गर्ने न्यायालय स्थापना गरिएकाले पल शाहलाई पनि न्याय मिल्छ, पीडित भनिए कि नाबालिका भनिए कि बच्चीलाई पनि न्याय मिल्छ।
जस्तो म्याद थप गरिएको छ, म्याद थप गरिनु पनि एउटा कतै कतै अलिकति विरुद्धमा प्रमाण भेटियो कि भन्ने आशंका गर्ने ठाउँहरू पनि रहन्छन्, किनभने म्याद थप सहज रूपमा हुँदैन भनिन्छ। के के भन्नुहुन्छ तपाईँ?
म्याद थप सहज रूपमा हुन्छ। 25 दिनसम्म अनुसन्धान गर्न पाउने राज्यको अधिकार हो।
हजुर,
त्यो विषय त्यो समयमा प्रमाणै मात्रै खोज्ने होइन कि प्रमाणको विवेचना गर्ने अनि त्यसलाई चाहिँ वास्तविकता के हो भन्ने सन्दर्भमा अनुसन्धान हुने हो। त्यो अनुसन्धान गहिराइमा गएर भएको छ।
भनेपछि कतिपय मुद्दाहरूमा हामीले विगतमा पनि देखेका छौँ नि, कुनै एउटा अपडेट केही आएन, त्यो कारणले गर्दाखेरि किन म्याद थपिराख्नु पर्ने भनेर सरकारी वकिल कार्यालयबाट मुद्दै सिद्ध्याउने अथवा यसमा म्याद थप्नु नपर्ने भन्ने खालका कुराहरू पनि विगतमा पनि हामीले सुनेका छौँ। यसमा चाहिँ किन म्याद थप्नु पर्ने त?
अब नाबालक भनिएको छ, करणी जस्तो जघन्य अपराधमा अभियोग लगाइएको छ, जाहेरी परेको छ।
हजुर,
यस्तो चाहिँ जाहेरी बमोजिम करणी भएको हो कि होइन भन्ने दसी प्रमाण सङ्कलन गर्ने र पीडितले भनिएका व्यक्तिहरू, चस्मादित गवाह, मौका बुझिएका मान्छे, देखि जान्ने, सुनि जान्ने र यसमा संलग्न विभिन्न व्यक्तिहरूका आरोह अवरोह, प्रमाण बनाउने, प्रमाण सङ्कलन गर्ने, प्रमाण लोप गराउने, विवाह गराइदिने, विवाह नगराइदिने, यी आदि कुराले जकडिएको यो केसभित्र राज्यले अनुसन्धान गर्नै पर्ने भएकाले म्याद थप भएको र यो 12 दिन सकिएपछि पनि 2-4 दिन म्याद थप हुन सक्ने र अनुसन्धान कार्य समाप्त हुनका लागि केही दिन लाग्न सक्ने जस्तो देखिएको छ।
त्यसो भए तपाईँले इन्डाइरेक्टली भन्नुभयो पल शाह पूर्वपक्षका लागि जान्छन्,
त्यसरी मैले चाहिँ अदालतमा थुन्सेको बहसै नभइकन पूर्वपक्षका लागि थुनामा जान्छन् भनेर डाइरेक्टै बोल्न त मिलेन,
25 दिनपछि पनि थुनिन सक्छन् भन्ने कुरा।
तर 25 दिन पछाडि पनि तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिएको अवस्थामा अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन सक्छ, पठाउने हुन्छ। अब तत्काल प्राप्त प्रमाणद्वारा कसुरदार देखिएनन् भने धरौटीमा या साधारण तारिकमा छुट्न सक्ने हुन्छ।
त्यसो भए पल शाहलाई अहिले तुरुन्तै सहजता अथवा सजिलो हुने वातावरण चाहिँ कतै कहीँ छैन।
जुन घरमा वारदात भयो भनिएको छ त्यो घरकी चाहिँ गृहिणी र चाहिँ त्यो घरको चाहिँ श्रीमान श्रीमती आएर यो मेरा घरमा यिनीहरू बसेको भन्ने बयान गरिदिएको, कागज गरिदिएको भन्ने कुरा तपाईँहरूकै मिडियामा आयो।
हजुर
पीडित हुँ भन्ने नाबालिकाको हुँ भन्ने बच्चीको तपाईँको जन्म दर्ता लगायतका कागजातले 18 वर्ष पुरा नभएको भन्ने कुरा पनि तपाईँहरूकै मिडियाबाट सुन्न पाइयो।
हजुर
अनि पीडितका बाबु हुँ भन्ने व्यक्तिले दिएको जाहेरी, किटानी जाहेरी पनि दर्ता भएको भन्ने बुझिन आयो।
हजुर
त्यो विषयमा चाहिँ प्रत्यक्षदर्शी भनिएका विभिन्न व्यक्तिहरू जस्तै दुर्गेश थापा लगायतका व्यक्तिहरूले पनि त्यहाँ गएर बयान गरे भन्ने सुनिन आयो।
हजुर,
यी आदि इत्यादि कागजहरू, यी प्रमाणहरू चाहिँ कतै चाहिँ राज्य विरुद्धको अपराधमा प्रतिवादी पल शाह दोषी छन् कि निर्दोष छन् भन्ने सन्दर्भमा एकापट्टिका इभिडेन्सहरू खडा हुँदै गएका हुन् कि भन्ने देखिन्छ। अब प्रतिवादी पल शाहका तर्फबाट पनि भोलि साक्षी प्रमाण गवाह यी पेश होलान्, उसले पनि पेश गरे होलान् भिडियोहरू। त्यसो भएकाले यिनीहरूको सबै कुराको साङ्गो पाङ्गो रूपमा यिनीहरूको वस्तुनिष्ठ तवरले यिनीहरूलाई मालाकार रूपमा यो कानुनको कसीमा हेर्ने भने भोलि अदालतमा मुद्दा सुरु भइसके पछाडि अदालतले प्रमाणको मूल्याङ्कन, विवेचना र विश्लेषण गर्ने र ती राज्यद्वारा चाहिँ ल्याइएका प्रमाणहरूको वैधानिकताका लागि चाहिँ सम्बन्धित व्यक्ति साक्षी प्रमाणलाई बुझ्ने, बोलाउने, सोध्ने र कन्याज्याली फाटेको छ भन्ने डाक्टरको प्रतिवेदन आयो, रिपोर्ट आयो भन्ने जुन मिडियामा सुनियो, यदि त्यो हो भने विशेषज्ञलाई ल्याएर चाहिँ बकपत्र गराउने लगायतका कुरामा पुगेपछि पल दोषी या निर्दोष भन्ने सन्दर्भमा अदालतले फैसला गर्न सक्ने नै हुन्छ। तर त्यो समयसम्मका लागि त मुद्दाको कारबाही त अगाडि बढ्छ।
जस्तो यहाँले त पल शाह जसरी पनि छुटाउनुपर्छ, लगभग निर्दोष छन् भन्ने खालका अभिव्यक्ति पनि दिँदै आउनुभएको थियो नि विगतमा। अहिले फेरि अलिकति यो घटनाक्रमले अलिकति यहाँको पनि मानसिकता मोडिएको हो।
होइन, यो बुझाइ गलत हो। हेर्नुहोस्, हिजो पनि मैले पल निर्दोष छन्, ऊ छुटिहाल्नुपर्छ भने होइन। अहिले तपाईँलाई पनि पल दोषी छन्, यो थुनामा जानुपर्छ मैले भने होइन कि। यहाँ कतिपय सञ्चार माध्यममा अतिरञ्जित शीर्षक र भित्रका कुराहरू काटेर बोलिन्छ। निर्दोष व्यक्ति छ भने गैरकानुनी तौरले थुनामा बस्नु हुँदैन, दोषी छ भने उन्मुक्ति पाउनु हुँदैन, अनि निर्दोष छ भने कुनै संशय र कसैले बनी बनावटीका कुराका आधारमा कुनै नाबालिका केटीलाई प्रयोग गर्न हुँदैन, अनि दोषी छ भने कसैलाई चाहिँ बिहा गराइदिने नाममा चाहिँ त्यस्तो दोष उन्मुक्ति दिनु हुँदैन, अनि दोषी छ भने निजको चाहिँ शरीर परीक्षण गर्ने कुरालाई लुकाएर व्यक्तिगत स्वार्थका लागि एउटा सेलिब्रेटी हो भन्ने नाममा बिहा गराइदिने आधारमा एउटा अपराधमाथि अर्को अपराध गर्न हुँदैन भन्नेतर्फ मैले एकातर्फ बोलेको थिएँ। दोस्रोतर्फ मैले के बोलेको थिएँ यहाँभन्दा अगाडि पनि र अहिले पनि तपाईँका मिडियामा म बिना विचलित के बोलिदिइराखेको छु भने प्रमाण बिना कोही पनि व्यक्ति दोषी हुँदैन। रेप जस्तो मुद्दाको, करणी जस्तो मुद्दाको सबैभन्दा महत्त्वपूर्ण र वैधानिक प्रमाण जसलाई विज्ञान र कानुनले मानेको छ उसको शरीर हो। त्यो शरीर परीक्षण एक वर्ष पछाडि हुँदाखेरि वास्तविक के हो टुङ्गोमा पुग्नका लागि अप्ठ्यारो पर्न सक्छ। यदि अपराध भएको रहेनछ र संशयका दृष्टिले कसैका भनाइका कारण पललाई सजायको भागीदार बनाइयो भने त्यो पनि गलत हुन्छ। अनि यदि दोषी रहेछ र निजको शरीर प्रमाणमा लिन सकिएन, हाइमन रेप्चरदेखि बाहेक अरू कुरा देखिएन, हाइमन रेप्चर त विज्ञानले तपाईँको साइकल चढ्दा हुन्छ, एक्सर्साइज गर्दा हुन्छ, घाउकट्रा आउँदा हुन्छ भनिदिया छ। इभन हाइमन रेप्चरको सन्दर्भमा त विश्वमा एउटै प्रख्यात तपाईँको वेश्यावृत्तिमा लागेकी महिलाको नि हाइमन चाहिँ कायम रहेको भनिएको छ। त्यसो भएकाले हाइमन रेप्चर मात्रै होइन है, रेप मुद्दाका लागि त विभिन्न प्रमाणहरू हुन्थे जुन शरीर हो। तत्समयमा ती नाबालिकाले उनको परिवारलाई जानकारी दिँदाखेरि त्यो शरीर परीक्षण भएको भए त्यहाँ पुरुष वीर्य, पुरुषका चाहिँ केही चाहिँ चिजहरू चाहिँ त्यो महिलाको शरीरमा भेटिन्थ्यो होला, महिलाले लगाएका लुगामा भेटिन्थ्यो होला, ती महिलाले लगाएका भित्री अङ्गहरू परीक्षण हुन जान्थ्यो होला, पुरुषको चाहिँ लिङ्गमा परीक्षण गर्दा महिलाका कुनै चिजहरू फेला पर्थ्यो होला, पुरुषले लगाएका लुगा भित्री वस्त्रमा ती चिजहरू प्रमाणित हुने आधार फेला पर्थ्यो होला। त्यसले वास्तविक रूपमा अपराध भएको हो कि होइन भन्ने कुराको युक्तिसङ्गत तवरले पुष्टि हुने कुरालाई जसले रोके त्यो विषयका कारणले गर्दा यो केस अतिरञ्जित हुन गयो। ती व्यक्तिलाई पनि यो केसमा चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्छ है भनेर मैले बोल्दै गर्दाखेरि यहाँ मलाई पलको वकिल, पलका तर्फमा वकालत गरो, पलको पक्ष पोषण गरो भन्ने जुन तपाईँहरूको जस्तै मिडियाले चाहिँ व्याख्या गर्नुभयो, यसरी व्याख्या गरियो भने सत्य तथ्य बाहिर आउँदैन र भोलिदेखि हामीहरूले बोल्न पनि डराउनु पर्ने अवस्था आउँछ। त्यसैले जिम्मेवारपूर्वक तपाईँहरू पनि आफ्नो चाहिँ समाचार सम्प्रेषण गर्ने अधिकारको प्रयोग गर्नुहोस्।
होइन, यहाँको भाषा सुन्दाखेरि कता कता लाग्छ वास्तवमा ती नाबालिकाले चाहिँ अलिकति ढिलो गरिन् कि अथवा उनका पक्षका व्यक्तिहरूले ढिलो गराए कि, भन्नुको मतलब त पललाई चाहिँ न्याय मिल्ने ठाउँ चाहिँ छ अलिकति भन्ने खालको तपाईँको कुराहरू आउँछ नि त।
व्यक्तिको कुरा भन्दा पनि हामी एउटा चाहिँ हाम्रो चाहिँ न्याय सम्पादन कार्यमा फौजदारी मुद्दामा एउटा के हुन्छ भने हामीले कुनै पनि मुद्दाको सुनवाईमा अन्तिम किनारामा पुग्दै गर्दाखेरि अदालतले अवलम्बन गर्ने एउटा सिद्धान्त छ।
शङ्काको सुविधा प्रतिवादीले पाउँछ। अर्थात् भन्नुको अर्थ कुनै पनि अपराधमा कुनै पनि व्यक्तिलाई तैँले अपराध गरिस् भनेर अभियोग लाग्यो, त्यहाँ शङ्काको गुन्जाइस देखियो भने कोही पनि व्यक्ति थुनिँदैन। फौजदारी न्यायको एउटा मान्य सिद्धान्त बरु 10 जना दोषी छुटुन्, एउटा निर्दोष थुनामा जानु हुँदैन भन्ने हुन्छ। त्यसो भएका कारण यस्तो अवस्थामा वारदात भएको हो होइन भन्ने कुरा पुष्टि हुन सकेन, अनि करणी लिनु दिनु गरेको हो कि होइन भन्ने कुरा पुष्टि हुन सकेन भने त कसैका मौखिकै मात्रै कुराले कसैको व्यक्ति थुनामा जान त नसक्ने अवस्था हुन्छ नि।
तर यस्तो केसमा चाहिँ बयान मात्रै पनि काफी छ भनेर भनिन्छ नि वकिल साहबले। यो हुन त हामीले अलिकति कानुन नबुझे, कम बुझ्या होला, यहाँले अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब यी धेरै कुरा त हेर्नुहोस्, मिडियामा बोलेर अदालतमा चल्ने बहसका कुरालाई अतिरञ्जित हुन्छ। तपाईँका मिडिया मार्फत बोल्दाखेरि अलि संयमता र भएर बोल्नुपर्ने हुन्छ, किनभने तत्काल थुनछेकमा अदालतमा मुद्दा जाँदैछ, त्यो मुद्दालाई प्रभावित हुने गरी बोल्ने अधिकार, समाचार सम्प्रेषण गर्ने अधिकार, प्रसारण गर्ने अधिकार न तपाईँलाई छ न मलाई छ। तर म चाहिँ जम्मा के भनिराखेको छु भने बिना प्रमाण दोषी करार हुन सक्दैन। मैले यति भने हो।
तर जस्तो अहिले पछिल्ला समय कतिपय अलिकति दबाब पनि आएको छ, हिरासतभित्रै बिहे गर्यो भने यो मुद्दा अगाडि बढ्दैन भन्ने खालका कुराहरू आएको छ भनेर पनि सुन्नमा आएको छ। यसको यथार्थता आफ्नै ठाउँमा होला, भोलि जाँच पडताल होला त्यसको। तर यदि विवाह गराइयो भने चाहिँ यो मुद्दा कमजोर हुने हो, के छ कानुनी प्रावधान के छ यसको अलिकति बताइदिन मिल्छ?
नाबालकलाई जसले बिहा गराउँछु भन्यो त्यसलाई सजायको भागीदार बनाउनु पर्छ कि पर्दैन भनेर यहाँभन्दा अगाडि मैले बोले हो। यदि नाबालकलाई रेप भएको रहेछ, नाबालकलाई करणी गरिया रहेछ भने बिहे गराइदिने अधिकार छ? इभन 18 वर्षभन्दा मुनिकालाई सँग करणी गर्नु हुँदैन, 20 वर्षभन्दा मुनिकासँग बिहा गर्नु हुँदैन भन्ने कानुन छ। 18 पुरा भए पनि करणी लिनु दिनु गरेका रहेछन् भने पनि बिहा गराइदिन्छु भन्यो भने कानुनले सजायको भागीदार बन्छ। अनि यहाँ जहाँ विवाहको कुरा आउँछ नि, यहीँनिर मेरो प्रश्न उठ्छ, जसले विवाह गराइदिन्छु भनेर त्यो चाहिँ पीडित नाबालिकाको शरीर परीक्षण गर्ने कुरालाई रोक्यो नि, त्यो व्यक्ति यो अनुसन्धानको घेराभित्र पर्यो कि परेन? त्यो व्यक्ति सजायको भागीदार हुने कि नहुने, झुटा प्रमाण बनाउने व्यक्ति भागीदार हुने कि नहुने भन्ने मेरा हिजो प्रश्न थिए। केही व्यक्तिहरू झुटा प्रमाण हामीले बनाएको हौँ भन्ने आधारमा अहिले राज्यले अनुसन्धानको दायराभित्र पनि ल्याएको छ, केही व्यक्तिहरूलाई बयान लिएको छ। त्यसो भएकाले सत्य तथ्य बाहिर आउला र अदालतमा अभियोग पत्र पेश होला भन्ने म आशावादी छु।
यो घटनाको क्रम भोलि परीक्षणको ठाउँमा आफ्नो ठाउँमा जाला, तर जुन अडियोहरू सार्वजनिक भए एकाएक पल शाह प्रति एउटा दर्शकको सहानुभूति अथवा जनताको सहानुभूति पनि देखियो। यो अडियो र जुन अडियोमा एउटा डिलहरू भएका कुराहरू, आर्थिक डिलदेखि लिएर अरू पनि धेरै कुराहरू जुन भएका छन्, विवाह गर्ने भने यो केस अगाडि नबढाउने खालका कुराहरू जुन भनिएका छन्, यो केसले विवाह गर्यो भने चाहिँ केस नफस्ने, विवाह गरेन भने चाहिँ फस्ने जस्तो आधारहरू जुन देखिएको छ अडियोमा, यसले यो मुद्दालाई असर गर्छ कि गर्दैन?
पहिलो कुरा त के हो भने यस्ता अडियो भिडियो सार्वजनिक गर्ने अधिकार कसैलाई छैन। दोस्रो कुरो रुपियाँ पैसामा डिल, त्यसरी जबरजस्ती कोही व्यक्तिको अडियो भिडियो हेर्नुहोस्, निजको मन्जुरी बेगर कसरी सार्वजनिक गर्न मिल्छ?
मिडियालाई पनि छैन, होइन, उहाँहरूले सार्वजनिक गरेको हो, मिडियाले त अगाडि बढाएको मात्रै त हो।
ठिक छ, जसले सार्वजनिक गर्यो त्यो विषयमा पनि कानुनी कारवाही गर्नुपर्छ। तपाईँलाई मेरो सन्दर्भमा पनि मेरो अनुमति बिना मेरा शब्द सम्प्रेषण गर्ने अधिकार छैन भनेर त बनिदियो।
अनि त्यसो भए त मिडियाको के काम? जब मिडियाले सबै चिज अनुमति लिएर गर्छ भने त भोलि भ्रष्टाचारी नेतालाई अगाडि ल्याउन चाहिँ प्रमाण कसरी देखाउने? हजुर तपाईँले भ्रष्टाचार गरेको प्रमाण मसँग छ, देखाइदिनुहोस्, देखाउँ कि नदेखाउँ भनेर सोध्नु?
त्यो सम्बन्धित निकायमा पेश गर्ने हो, छताछुल्ल गर्ने होइन कि। सम्बन्धित निकायमा पेश गर्ने अख्तियारी हुन्छ। तर होइन, भ्रष्टाचारको इस्यु र दुईटा कुरा छन्।
मिडियाले त जनतालाई देखाउने हो, प्रमाण देखाइदिने हो, अनुसन्धान गर्ने।
भ्रष्टाचारको इस्यु र कसै कसै बिच भएका चाहिँ गफहरूका कुरा, एक आपसका आदान प्रदानका कुरा, व्यक्तिगत चरित्रका कुरा, यी फरक र पृथक पृष्ठभूमिका कुराहरू हुन्। हेर्नुहोस्, सार्वजनिक पद धारण गरेको व्यक्ति, सार्वजनिक महत्त्वको विषय, सार्वजनिक सरोकारको इस्यु, यी एउटा छुट्टै पाटो हो। तपाईँलाई म एउटा इक्जाम्पल भनौँ, एउटा कोही ट्राफिक या कुनै प्रहरी आफू वर्दी लाएर चाहिँ बसिरहेको छ, त्यसको अनुमति बिनै पनि एउटा प्रहरी र ट्राफिकको विषयमा तपाईँले श्रव्य दृश्य प्रकाशन गर्न सक्नुहुन्छ। तर त्यही व्यक्ति आफ्ना घरमा चाहिँ आधा लुगा लाएर बसेको छ भने त्यसलाई नि खिचेर तपाईँले प्रसारण गर्ने अधिकार हुँदैन नि। मैले यहाँ भन्न खोजेको कुरा के हो,
होइन, कृष्णबहादुर महरा पनि त ड्युटीमा अथवा सभामुख भइरहँदाखेरि जुन व्यवहार गरे, यौन व्यवहारको जुन आरोप लागेको थियो त्यो ड्युटीमा हुँदाखेरि भनेर आरोप लागेको थिएन नि त।
त्यही भएर त त्यो विषय त ती महिलाले आफू चाहिँ मन्जुरी लिएर सार्वजनिक गरिन्, त्यो विषय उठेन। तर मानौ त्यही घटना घटेको रहेछ अरे, त्यहाँ भित्र भिडियो खिचेको रहेछ भने त्यो भिडियो के अनुसन्धान गर्ने निकायले हेर्छ कि सम्बन्धित निकायको अनुमतिले मात्रै सार्वजनिक गर्न मिल्छ कि? यहाँ कुनै पनि चिजको सार्वजनिक पनि निरपेक्ष रूपमा होइन, यसलाई सापेक्षिक रूपमा हेर्नुपर्छ। यहाँ के छ, यहाँ उठिया कुरा हेर्नुहोस्, एउटी बच्चीको नाम सार्वजनिक गरिएको छ, दुनियाँ कुरा छन् हेर्नुहोस्, निजको अस्मिताको कुरा हुन्छन्, भोलिको जीवनका कुरा हुन्छन्। दोस्रो कुरो पल शाह निर्दोष भनेर चाहिँ दुनियाँ नारा जुलुस लाउने कुरा भएका छन्। यी पनि त राम्रा कुरा भएनन् नि। हो, निर्दोष छ भने पल शाह छुट्नुपर्छ, दोषी पुष्टि गर्ने भरपर्दो प्रमाण मिडियामा आएको छैन भनेर मैले पहिले बोलेको थिएँ। आज त मैले यो विषय पनि संयमता अपनाएर के बोलिरहेको छु, 2-4 दिनभित्रै अदालतमा सब जुडी हुने बेला इस्यु छ, त्यसैले बोल्दिनँ भनिरहेको छु म।
जस्तो कानुनले कता कता के पनि भन्छ भने नि, मलाई त हुन त तपाईँभन्दा म कानुनको ज्ञाता कम होला, तर कानुनले कुनै पनि विषयमा डिल भएपछि अनि त्यसलाई चाहिँ मुद्दाको प्रक्रिया बनाइयो भने त्यो डिललाई आधार मानेर त्यो जुन पीडक भनेर जुन थुनामा राखिएको हुन्छ उसलाई चाहिँ सजाय हुँदैन भन्ने खालका कुराहरू पनि गरेका छन् अरे कानुनमा कता कता।
होइन, डिल के भयो भन्ने कुराको यथेष्ट युक्तिसङ्गत यो मुद्दा के प्रमाण छ भने फेरि यो कुरा पनि छ नि त। यहाँ 50 करोड र 50 लाखको ज्यान मार्ने कुरा छन् नि। यसो छ, निरपेक्ष रूपमा एउटा कुराको अपराध लुकाउन अरू बिचमा अरू अपराध भयो कि भन्ने कुरालाई पनि हेर्नुपर्छ कि। त्यसो भएकाले मैले जिम्मेवारपूर्वक बोल्दाखेरि एउटा पलको मात्रै पक्षमा हुने गरी या त्यो पीडित नाबालिकाको मात्रै पक्षमा हुने गरी मैले बोल्ने कुरा त भएन।
कानुनले के भन्छ बस हामीले विश्लेषण गर्ने पनि त्यही।
कानुनले झुटा प्रमाण बनाउन हुँदैन, एक यही भन्छ।
हजुर
दोस्रो, जे प्रमाण छ त्यो राज्य समक्ष अनुसन्धान गर्न पेश गर्नुपर्छ भन्छ। तीन, नाबालकसँग जोडिएको इस्यु साबालकले थाहा पायो भने प्रहरी प्रशासनमा जाहेरी दिनुपर्छ, उजुरी दिनुपर्छ, सूचना दिनुपर्छ भन्छ।
हजुर
चार, नाबालकको बिहा गरिदिनु हुँदैन भन्छ। पाँच, यस्ता कुरालाई अतिरञ्जित बनाएर चाहिँ नाबालक जोडिएको विषय रेप जस्तो मुद्दामा पीडितको नाम सार्वजनिक गर्न हुँदैन भन्छ। यो मुद्दाभित्र देखेका यी पाँचवटै कुरा भएकाले यो पाँचवटा कुरा गलत छ भने हो मैले। यो पाँचवटा कुरा गलत छ भन्दाखेरि यसको प्रभाव पललाई पर्छ कि पीडितलाई पर्छ कि राज्यलाई पर्छ म जान्दिनँ। कसैलाई फाइदा भयो भनेर यो फलानाको वकिल भनेर व्याख्या गर्नु पनि अनावश्यक कुरा छन्।
हजुर।
तर यी पाँचवटा कुरामा सबै निकाय जिम्मेवार हुनुपर्छ।
तर कहिलेकाहीँ पीडित अथवा पीडक पनि दुइटै चाहिँ एकदम सार्वजनिक धेरैजनाले चिनेका व्यक्ति छन् भने चाहिँ त्यो हकमा चाहिँ कसरी के लागु हुन्छ?
होइन, त्यो त पीडित र पीडक त सार्वजनिक चिनजान भएका या नभएका या सानो मार्क्समा चिन
होइन, मतलब जनताले चिनेका दुइटै चाहिँ एकदम पपुलर व्यक्ति छन् भने चाहिँ उनीहरूको अब सार्वजनिक गर्नुपर्ने अवस्थै रहँदैन, किनभने अब पहिले नै सार्वजनिक हुन्छन्।
त कसरी हुन्छ सार्वजनिक? किनभने कुनै पपुलर होस् या पपुलर नभएको व्यक्ति होस्, उस विरुद्ध भएको यस्तो प्रकृतिको अपराध छ भने महिलासँग जोडिएको, अस्मितासँग जोडिएको विषय पहिले चाहिँ त्यो नाम गोप्य राखिन्छ, त्यसको अनुहार गोप्य राखिन्छ, उसको परिचय गोप्य राखिन्छ। इभन केसम्म भन्दा त्यो मुद्दामा बहस गर्ने कानुन व्यवसायीले पनि त्यो चाहिँ नाम सार्वजनिक गर्ने अधिकार नहुने बित्तिकै त्यो व्यक्ति पपुलर थियो छ या यो हो भन्ने कुराको आइडेन्टिफाई कसरी हुन्छ? यहाँ त बिग्रेको कुरा के हो भने फलानाको इस्यु हो है यो भनेर छताछुल्ल ल्याइयो, नल्याउने चिज सार्वजनिक गरियो अनि पो छताछुल्ल भएको हो त। आज मुद्दामा जोडिएका मान्छेहरू
त्यसो भए त पहिलो दोषी त प्रहरी नै भयो नि, जसले मुद्दा बुझ्यो होइन, हो हाम्रो लागि यसको मुद्दा आएको छ भने।
होइन, प्रहरीले मुद्दा बुझ्दाखेरि त्यहाँ नाम गोप्य राखिया छ, उसले प्रतिवादीको मात्रै नाम भनेको छ प्रहरीले, पीडितको नाम आजसम्म सार्वजनिक गरेको छैन। पीडितको नाम सार्वजनिक गर्ने त केही सञ्चार माध्यम अनि यही चाहिँ मुद्दाका पीडित भन्ने र पीडक भन्ने जो छन् जसलाई त्यही आरोप लागेको छ, यिनीहरूले यो चाहिँ तपाईँको चाहिँ विद्युतीय कारोबार ऐन विपरीतको कार्य त यिनीहरूले पनि गरेका छन्।
जस्तो जुन नाबालिग गायिका पक्षको वकिलले पनि यो अब झिल्ली फाटेकाहरू कुराहरू गर्नुभएको छ, यो गर्न वकिलले चाहिँ यस्तो कुरा सार्वजनिक गर्न मिल्छ कि मिल्दैन?
यसो छ, मुद्दाभित्रको नाम र तथ्यलाई सार्वजनिक नगरिकन अनुसन्धानमा देखिएका कुराहरू बाहिर सार्वजनिक हुनु हुँदैन थियो। हेर्नुहोस्, कुनै कुरा भयो भने पनि आज यही अचम्म छ।
हजुर।
हेर्नुहोस्, मैले तपाईँकै मिडिया मार्फत यी मिडियाले यस्तो यस्तो प्रमाण कुरा चाहिँ बाहिर ल्याए, यस्तो बयान गर्यो अरे प्रतिवादीले, यस्तो चाहिँ शरीर परीक्षणको रिपोर्ट आयो अरे, यस्तो तपाईँको त्यसमा संलग्न घटना विवरणका मानिसहरूले बोले अरे भन्ने जुन सार्वजनिक भयो नि, भाव आवेगमा आएर पल्सा थुनामा जान्छ या धौटीमा छुट्छ या साधारण तारिकमा छुट्छ भनिदियो भने त्यसले मुद्दालाई अतिरञ्जित बनाउँदैन। त्यसो भएकाले यस्ता प्रमाणहरू नै सार्वजनिक हुनु हुँदैन त्यो नम्बर एक। नम्बर दुई, सार्वजनिक भइसकेपछि पनि अहिले पनि तपाईँका मिडिया मार्फत बोल्दाखेरि पल्सा थुन्छेकको क्रममा त्यो बहस सकिएपछि धरौटीमा जान्छन्, धरौटीमा छुट्छन् या छुट्दैनन् या कारागार चलन हुन्छन् भन्ने सन्दर्भमा बोल्नु भनेको एउटा हामी कानुन व्यवसायको आचार संहिताभन्दा बाहिर स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप र विधिको शासन विपरीत हुन्छ कि, त्यही भएर संयमतापूर्वक म बसिरहेको छु।
जस्तो पल शाहका म्यानेजर पनि पक्राउ परेका छन् नि अहिले पछिल्लो समय,
यही मुद्दालाई अतिरञ्जित गराउने क्रममा पक्राउ परेका हुन्। यस्ता व्यक्तिहरूलाई अतिरञ्जित गराउने अधिकार कसैलाई पनि छैन। त्यही भएर त तनहुँ प्रहरीको यो कदमलाई कम्तीमा केही सही भन्छु। यहाँ अरू व्यक्ति पनि पक्राउ पर्नु पर्थ्यो होला, तर जाहेरी परेन होला, मुद्दामा कुरा पुगेनन् होला, या आफ्नो ठाउँमा छन्। जबरजस्त कुनै मुद्दालाई चाहिँ अतिरञ्जित बनाइदिने, योजना थियो भनिदिने, अनि सजाय गर्नु पर्दैन। हामीले फल्नालाई मार्न सक्नेसम्म हामी योजना गरेका थियौँ भन्ने अधिकार छ कसैलाई? तपाईँको विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको जे पाए त्यही बोल्ने अधिकार पनि होइन, अर्काको चाहिँ सतीत्व, अर्काको इज्जत, अर्काको अस्मिता, अर्काको ज्यान, अर्काको सम्पत्तिमाथि धावा बोल्ने अधिकार पनि होइन नि। को म्यानेजर छ के प्रश्न हो? त्यसरी यस्ता व्यक्तिहरू कानुनको दायरामा आउनु भनेको नराम्रो कुरा होइन।
आउनै पर्थ्यो, आएर आए पनि।
होइन, भोलि दोषी हो होइन, सजाय पाउने नपाउने उनको कुरा पनि छुट्टै कुरा हो हेर्नुहोस्।
हजुर,
तर झुटा प्रमाण बनाउन खोज्ने, कोही मान्छेलाई फसाउँछु भन्न खोज्ने अधिकार कसैलाई छैन कि। प्रमाण त्यो चिज हो जे देखिन्छ ठ्याक्कै राज्यलाई बुझाइदिने, बुझाउँदा दोषी देखियो सजाय पाउँछ, निर्दोष देखियो सफाइ पाउँछ। किन दुनियाँ नागरिकले टाउको दुखाउनु छ यहाँ भने?
अहिले पछिल्लो समय कस्तो खालका कुराहरू पनि आउन थालेका छन् भने नि, कानुनले यसलाई कसरी परिभाषा गर्छ मलाई थाहा छैन, तर पल शाह जेल गयो भने पक्कै पनि म्यानेजर पनि जान्छ र म्यानेजर छुट्यो भने पल शाह पनि छुट्छ। यी दुईटा परिपूरक भए। गल्ती गरेको छ भने एउटा गयो भने अर्को पनि गयो, गल्ती गरेको छैन भने दुइटै बचे भन्ने खालको कुरा छ।
सजायको व्यवस्थै फरक छ, विषय फरक छन्, यसमा कहाँबाट प्रायोजित छ होइन। त्यसो भएकाले यी दुईवटा कुरा एक पृथक हुन्। दोस्रो कुरो सामान्यतः तपाईँको त्यस्ता व्यक्तिहरूलाई धरौटीमा छोड्न पनि सक्छ जो चाहिँ प्रमाण बनाइए भन्ने खालका व्यक्तिहरू। त्यसमा खास कति गहिरो अनुसन्धान भएको छ र के के इभिडेन्सहरू सङ्कलन गर्यो प्रहरीले, मलाई जानकारी छैन हेर्नुहोस्। जानकारी नभएका कुरामा मैले प्याच्च अहिले चाहिँ यी थुनामा जान्छन् या जाँदैनन् भन्न मिलेन। मिल्यो के हो भन्दा दोषी रहेछ भने सजायको भागीदार हुन्छ, तर मिडियामा जे सुन्न आयो नि, हामीले यसरी प्रमाण बनाउन लागेका थियौँ, फलाना मान्छे फसाउन लागेका थियौँ, यो मान्छे निकै गतिलो भयो भन्ने मान्छे किन थुना नपठाउनु?
त्यो चाहिँ
अनि अर्कातर्फ यसलाई त यो पल भन्ने मान्छे गतिलो भयो, हस्पिटलमा डम्पिङ साइडमा किट पाउँछन्, फलाना श्रीमती चाहिँ सुत्केरी हुने चाहिँ त्यसैलाई चेक गरेर ल्याएर अनि प्रमाण बनाऊ,
यिनीहरू चाहिँ किन पक्राउ परेन?
यस्ता भन्ने अधिकार छैन।
यिनीहरू चाहिँ किन पक्राउ परेन?
पक्राउ नगर्ने निकायलाई यो प्रश्न तेर्स्याए उत्तर प्राप्ति हुन्छ। जाहेरी परेन होला मैले दिँदाखेरि उत्तर जाहेरी हाल्नु पर्यो नि त, परेन? फल्ना फल्ना व्यक्तिले झुटा प्रमाण बनाए है, यसो यसो गरे है, कारवाही गरी पाऊँ भनेर त जाहेरी उजुरी सूचना त पर्नु पर्यो नि। कसैले हालेन होला हेर्नुहोस् त, कसैले त्यो चाहिँ हाल्दै हालेन भने त बक्सामा राखेको सामान चाबी बन्द हुन्जेल त भित्र सुरक्षितै छ भन्ने अनुमान गर्नु पर्यो नि, त्यस्तै होला।
अब जनताले चाहेको अथवा खोजेको कुरा चाहिँ वास्तवमा पल शाहलाई चाहिँ उन्मुक्ति मिलोस् नै भन्ने जनताको चाहना छ, तर कानुनले जुन बाटो डोर्याउँछ हामीले पालना गर्नुपर्ने विषय पनि त्यही नै हो। तर अलिकति जनताले छिटै छुटोस् भन्ने चाहना जुन जनताको छ नि, यो सम्भव होला त अब पछिल्लो केही दिनमा?
नागरिकको चाहनालाई चाहिँ तपाईँले भने जस्तो के हो भन्दा कुनै व्यक्ति अकालमै मृत्युवरण गर्यो भने कहिले कहिले मिराकल हुन्छ नि,
हजुर, मिराकल नै हुनुपर्छ भन्न खोज्नुभयो तपाईँले।
मिराकल हो भएर चाहिँ ब्रह्मनालबाट चाहिँ हल्लियो अरे लास र भरे उपचार गरेर बाँच्यो अरे भन्ने सुनेको छ नि, त्यस्तो होस् भन्ने इच्छा भए जस्तै एउटा अब सेलिब्रेटी कलाकार जहाँ चाहिँ अब विभिन्न चाहिँ सोसँग सम्बन्धित व्यक्तिहरूका मनमुटुमा बसेको व्यक्ति भएकाले छिटै आओस् सदाशयता राख्नु एउटा कुरा हो। तर ऊ आउने भनेको मिराकल हिसाबले होइन, कानुनको प्रक्रिया पुरा हुँदा ऊ निर्दोष देखिए आउने हो, दोषी देखिए सजाय पाउने हो कि। यहाँ कसैको सेन्टिमेन्टले यो चाहिँ छिटै छुटोस् भन्ने आधारमा अदालतले छोडिदिने पनि होइन। यो मान्छे जुगमजुग थुना परोस् भन्दाखेरि थुन्ने पनि होइन कि। यसमा हाम्रो एउटा ल्याब हुन्छ परीक्षण गर्ने, हेर्नुहोस् त्यसभित्रका प्रमाणहरू, चस्मदित गवाह, यी सबै कुराहरूलाई हेर्दाखेरि निज निर्दोष देखियो भने त छुटेर आइहाल्छन्। तर त्यो छुटेर आउनु पनि मिराकल होइन। यी पूर्वपक्षका लागि थुनामा जानु एउटा स्वाभाविक प्रक्रिया हुन्छ, गए भने, गएनन् धरौटीमा छुट्यो भने त्यो पनि स्वाभाविक प्रक्रिया हो। गम्भीर प्रकृतिको फौजदारी अपराधमा निज थुनामा गए भने पनि त्यस पछाडि यी चाहिँ दोषी नै देखेर भोलि छुटेर आउँदैनन् भन्ने हुँदैन। भोलि निजले पेश गर्ने प्रमाण, राज्यले तयार गरेका प्रमाणको स्वतन्त्र रूपमा अदालतले परीक्षण गरेर अन्तिम फैसला हुँदाखेरि पनि मान्छे छुटेर आउन सकिहाल्छ। त्यसको उदाहरण त तपाईँले अलिकति ठुलै हाई प्रोफाइलकै कुरा गर्नुहुन्छ भने कृष्णबहादुर महरा पनि पूर्वपक्षका लागि थुनामा गएको पुरानो इतिहास होइन, तत्कालको इतिहास छ। त्यसैले यस्तो विषयमा हाम्रो न्यायपालिका संवेदनशील भएर न्याय सम्पादन गर्छ। कोही आफ्नो अर्को बिरानो सेलिब्रेटी या पावर शक्तिका आधारमा हाम्रो स्वतन्त्र न्यायपालिकाले न्याय सम्पादन गर्ने कार्य रोकिँदैन, यति बुझ्नुहोस्।
अब छोटो दुईटा प्रश्न गरेँ, दोषी देखिए भने कति वर्ष सजाय हुन्छ?
होइन, ऐना चाहिँ आइसक्यो, यी चाहिँ नाबालिका रहेछन् भने 10 देखि 12 वर्ष कैद।
हजुर,
अब नाबालिका होइनन् भन्ने प्रमाणित हो भने चाहिँ मुद्दा कता जान्छ, अहिले त्यतातर्फ नजाउँ।
जस्तो अब दोषी होइनन् भन्ने देखियो भने चाहिँ यो अनुसन्धान प्रक्रिया कति समयसम्मको रहन्छ?
अनुसन्धान 25 दिन, त्यस पछाडि त्यो अनुसन्धानमा संलग्न प्रमाणहरू जस्तो डाक्टरलाई अदालतले भोलि ल्याएर बकपत्र गराउन सक्छ, शरीर परीक्षणका केही रिपोर्ट आइपुगेनन् पछि ल्याउँछ, पल्साले आफू निर्दोष हुँ भन्ने साबित गर्नका लागि जे जे प्रमाणहरू पेश गर्छन् ती प्रमाणको परीक्षण हुन्छ।
हजुर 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 हजुर।
ती पीडितका तर्फबाट राज्यले जे जे प्रमाणहरू चाहिँ यी दोषी हुन् भन्ने तिनीहरूको पनि अदालतले वैधानिकताको सन्दर्भमा परीक्षण गर्छ। यी चाहिँ पीडित भनेका नाबालिकालाई करणी गरेको हो भन्ने आधारमा जस जसले चाहिँ बकपत्र गरेका छन्, जस जसले बयान गरेका छन्, आज प्रहरी प्रशासनमा कागज गरेका छन्, मानव दुर्गेश थापा लगायतका के के व्यक्तिहरूको नाम सार्वजनिक भइरहेका छ, घरबेटी चाहिँ भन्ने समथिङ के के व्यक्तिहरू यी मौका कागज गर्ने यी व्यक्तिहरूलाई अदालतले बुझ्छ, तिमीहरूले मौका गरेको पुलिस कहाँ गरेको बयान कागज के हो कसो हो देखाइन्छ, पढाइन्छ, सुनाइन्छ, यसमा वास्तविक के हो भनेर शोधनी हुन्छ। र मूलभूत कुरा जो पीडित भने कि नाबालिका छन् तिनलाई अदालतले प्रश्न गर्छ बोलाएर, तिमीलाई करणी भएको हो कि होइन, तिमी नाबालिका थियौ कि थिएनौ, तिमीलाई करणी कसले गर्यो, त्यो भन्नेका मितिमा भएको हो कि होइन, पुलिस कहाँ दिएको जाहेरीमा तिम्रा बाउले दिएको जाहेरी सही हो कि होइन, प्रहरीमा गरेको कागजको वास्तविकता के हो, कुनै करकाप धम्कीबाट गरेको हो कि होइन भनेर अदालतले सोध्छ। यी प्रक्रिया जहिले पुरा हुन्छ त्यस पछाडि फैसला हुन्छ।
यसको एउटा हदम्याद हुँदैन, यति समयमा चाहिँ सकिनुपर्छ भने?
सामान्यतः यो चाहिँ छिटो सुनवाई हुने मुद्दाहरू भन्ने हुन्छ।
हजुर
हामी कहाँ हदम्यादकै व्यवस्था यति समयभित्र छिटो सुनवाई गर्नुपर्छ, 2 वर्षभित्र सक्नुपर्छ, 1 वर्षभित्र सक्नुपर्छ भन्ने त छँदैछन्।
हजुर
तर त्यही समय तोकिएका समयमा सकिएन भने मुद्दा समाप्तै हुन्छ भन्ने होइन।
हजुर
मुद्दा भन्ने शब्द आफैमा जटिल शब्दावली हो। यसमा कुनै हदम्यादभित्र चाहिँ मुद्दा टोटल्ली टुङ्ग्याउनै सकिन्छ भन्ने हुँदैन।
हजुर।
त्यसो भएकाले हदम्यादको प्रश्न त्यता रहँदैन। रहन्छ बरु हदम्यादको प्रश्न के हो भने जाहेरी हाल्ने हदम्याद हुन्छ, राज्यले अभियोग पत्र दर्ता गर्ने हदम्याद हुन्छ, 1 वर्षभित्र वारदात भएको हो कि होइन, 1 वर्षभित्र करणी भएको हो कि होइन भन्ने पनि मुद्दामा भोलि फैसला हुँदा हेर्ने कुरा हो। 1 वर्षभन्दा अगाडि करणी लिनु दिनु गरेको रहेछ भने फेरि चाहिँ हदम्यादले खारेज पनि हुनेछ। यी चाहिँ भोलि मुद्दाका कारबाहीका क्रममा उठ्ने कुरा हुन्।
हस्, समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति जनताले जान्न, तपाईँको अभिव्यक्ति जान्न पाए। यसको लागि हाम्रो च्यानलमा तपाईँले यो दिनुभएको समयको लागि धेरै धेरै धन्यवाद दिँदै यो अन्तर्वार्ता यहीँ अन्त्य गर्न चाहन्छु। यहाँको समय, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।